दर्शकवृन्द नमस्कार। म हरिपन्त हरिगणेश युट्युब टिभी च्यानलमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सदा झैँ म आज पनि तपाई हामी सबैका लागि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। आज 2078 साल श्रावण 5 गतेदेखि हामी सबैका प्रिय भगवान विष्णु क्षीरसागरमा अर्थात् चिर निद्रामा जानुभएको छ। उहाँ करिब 4 महिना यसै गरी निदाइरहनुहुनेछ। यसै विषयवस्तुलाई आधार मानेर यसै सेरोफेरोमा रहेर धर्म एवं ज्योतिषशास्त्र अनुसार केलाएर हेर्दा के कस्तो रहनेछ त, म त्यस बारेमा आज विवेचना गर्दैछु, चर्चा गर्दैछु। तपाईले पनि यस विषयवस्तुलाई ध्यानपूर्वक सुनेर मनमा राख्नुहोला, जानकारी लिनुहोला। विष्णु भगवान किन क्षीरसागर अर्थात् चिर निद्रामा जानुभयो त्यसबारेमा पनि जान्नुहोला, बुझ्नुहोला। विष्णु भगवान करिब 4 महिनाका लागि जानुभएको छ क्षीरसागरमा। यसलाई चतुर्मास पनि भन्ने गरिन्छ। 4वटा महिना हुने भएकोले चतुर्मास भनिएको हो। विष्णु भगवानको यो निद्रालाई चतुर्मास भनिएको हो, चर्चा गरिएको हो। त्यसै विषयवस्तुमा रहेर मैले केही सामग्रीहरू तयार गरेको छु, तपाईहरूले अब म प्रस्तुत गर्न चाहन्छु। हिन्दू धर्मका आराध्य देव भगवान विष्णु, जसको वर्णन हिन्दू धर्म ग्रन्थहरूमा पाइन्छ। हिन्दू धर्मका आराध्य देव भगवान विष्णु जसको वर्णन हिन्दू ग्रन्थहरूमा पाइन्छ, जसलाई यो संसारको पालनकर्ता मानिन्छ, जसले यो सृष्टि चलाएको मानिन्छ। हिन्दू धर्मका अनुसार सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता शिव एकै रूपका 3 अङ्ग हुन्। भगवान विष्णुको वास स्थान लोकहरूको उत्तम वैकुण्ठ लोक हो। भगवान विष्णुकी अर्धाङ्गिनी धनकी देवी लक्ष्मी हुन्। जब जब पृथ्वीमा पाप बढ्दै गयो, हत्या, हिंसा, लुटपाट, चोरी, डकैती आदि खराब कर्मको वृष्टि भयो, तब तब भगवान विष्णु कुनै न कुनै रूपमा पृथ्वीमा जन्मनुभयो। पापीहरू नाश गरेर धर्मको उद्धार गर्नुभयो। हिन्दू धर्मका अनुसार भगवान विष्णुका रूप नाम अतङ्ग छन्, अनन्त छन्। तर पृथ्वीमा जन्म लिएको आधारमा विष्णुका 24वटा अवतार मानिन्छन्। ती मध्ये 10 मुख्य अवतार र बाँकी सहायक अवतारकोहरूको विभिन्न ग्रन्थहरूमा पनि वर्णन गरिएको पाइन्छ। शिव पुराणका अनुसार भगवान विष्णु र उहाँकी पत्नी सुत्ने सागरलाई क्षीरसागर भनिएको हो। अब म क्षीरसागरको बारेमा तपाईहरूलाई चर्चा गराउँदैछु। क्षीर अर्थात् दुधको सागर के हो? त्यो कहाँ थियो वा छ? के यो सत्य हो वा कुनै मिथ्य मात्र हो? यस्ता अनेकौं जिज्ञासा तपाईको मनमा पनि उत्पन्न भयो होला। त्यसलाई मिटाउने प्रयास म गर्दैछु, तपाई ध्यानपूर्वक सुन्नुहोला। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन विष्णु भगवान क्षीरसागरमा सुत्न जाने पौराणिक मान्यता रहेको छ। यसरी सुतेका भगवान विष्णु दम्पति पत्नी लक्ष्मी कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशी, ठुली एकादशी पनि भन्ने गरिन्छ, दिन उठ्ने विश्वास गरिन्छ। त्यस दिन मात्रै जागरुक हुने विश्वास गरिन्दछ। हरिशयनीका दिन तुलसीको बिरुवा रोपेर हरिबोधनीका दिन तुलसीको विवाह गर्ने हाम्रो हिन्दू धर्म संस्कारमा रहेको छ। कहाँ पर्छ त क्षीरसागर? तपाईको मनमा कौतूहलता होला। म त्यसलाई मेटाउने प्रयत्न गर्दैछु, तपाई निकै ध्यानपूर्वक सुन्नुहोला। भनिन्छ गङ्गा स्वर्गलोकबाट खस्दा त्यसको वेग भगवान शिवको जटाले थामेको थियो। आज पर्यन्त गङ्गा नदी शिवकै जटाबाट उत्पन्न भएर बगेको मानिँदै आएको छ, चर्चा पनि गरिँदै आएको छ। शिवको निवास स्थान अर्थात् लोक कैलाश हिमालय पर्वतको मानिएको छ। उता विष्णुको वासस्थान क्षीरसागर मानिन्छ। क्षीरसागर जो मानव सरोवर कुण्ड तालको रूपमा समेत चिनिएको छ। यो कैलाश पर्वतबाट लगभग 40 किलोमिटर टाढा रहेको पौराणिक ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। मानसरोवर हाल तिब्बतमा रहेको भनिएको छ। कैलाश पर्वतकै काख आसपास रहेको यस तालको सतहको क्षेत्रफल 410 वर्ग किलोमिटर रहेको छ। यसको अधिकतम गहिराई 90 मिटर अर्थात् 300 फिट रहेको छ। यो उच्च भौगोलिक क्षेत्रमा अवस्थित छ। तिब्बत भनेपछि हाम्रो उत्तरतर्फ पर्दछ, चाइनाको सिमाना पर्दछ, त्यो माथि रहेको छ। त्यसको गहिराई चाहिँ 90 मिटर अर्थात् 300 फिट रहेको छ। समुद्री सतहबाट करिब 4590 मिटरको उचाइमा अवस्थित यस ताल अर्थात् मानसरोवर कुण्ड उत्तरमा कैलाश पर्वत पर्छ। तालको पश्चिममा राक्षस ताल रहेको चर्चा गरिँदै आएको छ। हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मानिने मानसरोवर बौद्ध मार्गीहरूको पनि आस्थाको केन्द्रबिन्दु रहेको छ। बौद्ध धर्म मान्ने व्यक्तिहरूले पनि त्यसलाई निकै आस्थापूर्वक लिने गर्दछन् मानसरोवरलाई। हिन्दू धर्ममा यो विश्वास छ कि जीवनमा एकपटक मात्र भए पनि यस तालको अर्थात् मानसरोवरको दर्शन गर्नाले मुक्ति पाउने विश्वास गरिएको छ। नेपालको मुक्तिनाथ मन्दिरमा गएर पनि मुक्ति पाउने विश्वास गरिँदै आएको छ भने मानसरोवरमा पुगेर पनि मुक्ति पाउने विश्वास छ हिन्दू धर्मशास्त्रहरूमा। कैलाश दर्शन यात्रामा जाँदा बाटोमै पर्ने यो तालबाटै पनि कैलाशको दर्शन गरेर तीर्थयात्रीहरू धन्य हुने गर्दछन्। हाम्रा हिन्दू धर्ममा आस्थावान व्यक्तिहरू यस ठाउँमा गएर, कैलाश पर्वतमा गएर, मानसरोवरमा गएर निकै पुण्य आर्जन गरेको अनुभूति गर्ने गर्दछन्। म पौराणिक मान्यतातर्फ पनि तपाईहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। क्षीरसागरमा विष्णु भगवान रहनुको पौराणिक कथा म थोरै रूपमा चर्चा गर्दैछु। कैलाशको माथितिर स्वर्ग र तलतिर नर्क रहेको धर्मशास्त्रमा उल्लेख छ। विष्णु पुराणका अतिरिक्त शिव पुराण, स्कन्द पुराण, मत्स्य पुराण आदिमा कैलाश अध्याय अन्तर्गत कैलाश, मानसरोवर र गङ्गा नदीको उत्पत्तिबारे निकै रोचक कथा तथा तिनको महिमा वर्णन गरिएको पाइन्छ विभिन्न पुराणहरूमा। क्षीरसागर अर्थात् मानसरोवरलाई रत्नको भण्डारका रूपमा समेत पुराणहरूमा वर्णन गरिएको छ। क्षीरसागर अर्थात् मानसरोवरमा रत्नै रत्न रहेको छ भनेर चर्चा गर्ने गरिन्छ। हामीले पनि बुझ्दै आएका छौँ। विष्णु भगवान शेषनागको गद्दीमा क्षीरसागरमा सुतेको र पत्नी लक्ष्मी देवीले उनको सेवामा हरदम निमग्न ध्यानपूर्वक दायाँ बायाँ कतै नहेरी सेवा गरेको पाइन्छ। हामीले विभिन्न तस्बिरहरूमा पनि त्यसलाई देख्ने गरेका छौँ। विष्णु भगवान एकदमै सुतिरहनु भएको र उहाँलाई उहाँकी पत्नी लक्ष्मीले सेवा गरिरहेको हामीले देख्न सक्छौँ। धन्य धानकी देवी लक्ष्मी समेत यही सागरबाट उत्पन्न भएको विश्वास पनि रहिआएको छ हाम्रो धर्मशास्त्रमा। यसकारण पनि क्षीरसागरलाई पवित्र सागर मान्ने गरिन्छ। भगवान विष्णु सर्वव्यापी भएर पनि मूल निवास क्षीरसागरमै रहेको मान्यता छ। हामीले पनि त्यही मान्दै आइरहेका छौँ। सागरका सबै रत्न वैभव सागरबाटै उत्पन्न हुने धार्मिक विश्वास समेत रहेको छ। पुराणहरूमा देवता दानवले समुद्र मन्थन गरेको कथा पनि हामीले पढेका छौँ, सुनेका छौँ। त्यो यही क्षीरसागर अर्थात् मानसरोवर थियो भनिन्छ। मन्दराचल पर्वतको मदानी र बासुकी नागको नेति बनाएर क्षीरसागर मन्थन गर्दा त्यहाँबाट विभिन्न रत्न, विष, सरमत निस्केको विश्वास गर्ने गरिन्छ। हामीले त्यो सुन्दै आएका छौँ, बुझ्दै आएका छौँ। धर्मशास्त्रमा यो पनि भनिएको छ कि क्षीरसागरबाटै कामधेनु गाई, कल्पवृक्ष, वारुणी देवी, अप्सराहरू पनि प्रकट भएका थिए। एकपटक मन्थन गर्दा कालकूट क्षीरसागरमा एकपटक मन्थन गर्दा कालकूट नामको विषको घडा निस्किएको र कल्याण हेतु शिवजी भगवानले विष पिइदिनु भएको भन्ने चर्चा विभिन्न धर्मशास्त्रमा छ। पछि अमृत घडा हातमा लिएका धवन्तरी अर्थात् ऋषिले प्रकट भए भने अन्तिममा लक्ष्मी देवी पनि समुद्र मन्थनकै क्रममा प्रकट हुनुभएको थियो। दानवहरूले अमृत घडा खोसेर खान लाग्दा भगवान विष्णुले नै मोहिनी रूप धारण गरी त्यो अमृत जति सबै देवताहरूलाई मात्र पिलाउनु भयो र देवताहरू निकै अमर हुनुभयो। यो धर्मशास्त्रका कुराहरू रहेको छन्। अब म तपाईहरूलाई चतुर्मासको रहस्य के हो त म त्यसबारेमा संक्षिप्त रूपमा चर्चा गर्दैछु, जुन आजदेखि सुरु भएको छ। कार्तिक शुक्ल पक्षसम्म अर्थात् ठुली एकादशीसम्म रहने गर्दछ। विष्णु भगवान क्षीरसागरमा सुतेको समयलाई चतुर्मास भन्ने गरिन्छ, जुन 4 महिनासम्म रहनेछ, 4 महिना लामो रहनेछ। हरिशयनीदेखि हरिबोधिनी एकादशीसम्मको यी 4 महिना चतुर्मास रहेको छ। विष्णु लक्ष्मी सुतेकै कारण यी 4 महिनाभरि कुनै पनि माङ्गलिक कार्य गर्नु हुँदैन भन्ने धर्मशास्त्रमा रहेको छ, धार्मिक विश्वास रहिआएको छ। आजदेखि प्रारम्भ भएर ठुली एकादशीसम्म नित्य कर्म बाहेक अन्य कुनै पनि माङ्गलिक कार्य, विवाह, व्रतबन्ध कुनै पनि कार्य गर्न निषेध गरिएको छ। तपाईले यस समयमा विवाह व्रतबन्ध गर्न हुँदैन, नगर्नुहोला। यदि तपाईले विवाह व्रतबन्ध गर्नुभयो भने तपाईको कर्मको फल आउँदैन, निष्फल रहनेछ। यी 4 महिनामा व्रतका रूपमा मान्नुपर्ने महत्व र विभिन्न चाडपर्व समेत पर्ने भएकाले पूजा आजामा मानिसहरू एकदमै ध्यानमग्न हुने गर्दछन्। नित्य कर्ममा गरिने पूजा अघि नै मैले भनिसकेको छु। दशैंमा गरिने पूजा, तीजमा गरिने पूजा, तिहारमा गरिने पूजा, जनै पूर्णिमामा गर्ने कर्महरू सबै चाहिँ नियमित कर्म हुन्, ती गर्न मिल्छन् र विवाह, व्रतबन्ध लगायतका महत्त्वपूर्ण पर्वहरू, महत्त्वपूर्ण कर्महरू गर्न निषेध गरिएको छ धर्मशास्त्रमा। धर्मकर्म तथा व्रतमा निमग्न रहनेहरू तुलसीको बिरुवा रोपेपछि सात्विक आहार ग्रहण गरेर चतुर्मास व्रत बस्ने गर्दछन्। यसरी चतुर्मास व्रत गर्नेले मासुजन्य पदार्थ लिनु हुँदैन, सकभर छुनु पनि हुँदैन। शाकाहारी रूपमा मुला, भन्टा, मुसुरो, गहत, कुबिन्डो, ज्यामिरे र भटमास खानु पनि हुँदैन भन्ने मान्यता रहेको छ। हामीले सुन्दै बुझ्दै आएका छौँ। चतुर्मासभरि विवाह, व्रतबन्ध, गृह प्रवेश जस्ता माङ्गलिक कार्य गर्न हुँदैन, गरिँदैन। यी कार्य गर्न ज्योतिष मान्यता अनुसार मुहूर्त नै निस्किँदैन। ज्योतिष मान्यता अनुसार यी चतुर्मासमा कुनै पनि मुहूर्त निस्किँदैन। चतुर्मासभरि कुनै पनि यस्ता शुभ मुहूर्त पञ्चाङ्गले पनि तय गरेको छैन। तपाईले पञ्चाङ्ग पात्रो पल्टाएर हेर्नुभयो भने पनि त्यसमा शुभ मुहूर्तहरू रहेको पाइँदैन। चतुर्मास सकिएपछि भने माङ्गलिक कार्यहरूका लागि मुहूर्त निकालिने गरिन्छ। कार्तिक शुक्ल एकादशीदेखि पूर्णिमासम्मको अवधिलाई भीष्म पञ्चक पनि भन्ने गरिन्छ। भीष्म पञ्चकभरि भगवान विष्णुको आराधना गर्नाले इच्छित फल पाइने अथवा ताकेको, सोचेको, चिताएको फल पाइने विश्वासका साथ विभिन्न ठाउँमा भगवान विष्णुको पूजा आराधना गर्ने गरिन्छ। माङ्गलिक कार्यका लागि समेत विष्णु भगवान बिउजिएको र माङ्गलिक कार्यका लागि समेत साइत सुरु भएको अवसरमा खुसियाली तथा पूजा आराधना गरी सकारात्मक भाव प्रकट गर्ने गरिन्छ, जुन हामीले गर्दै आएका छौँ। म तपाईहरूलाई यहाँ थोरै कुरा के जोड्न चाहन्छु भने सात द्वीप र सागरको बारेमा थोरै जोड्न चाहन्छु, तपाईँले ध्यानपूर्वक सुन्नुहोला। सप्तद्वीप भनेको के हो त म तपाईँलाई त्यसमा चर्चा गर्दैछु। सप्तद्वीप भनेको जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलद्वीप, कुशद्वीप, क्रोञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप हुन्। सप्तसागर भन्नाले खराजल, इक्षुरस, मदिराजल, घृतसागर, दधिसागर, क्षीरसागर र मधुजल हुन्। यसैगरी सप्त पाताल भन्नाले अतल, वितल, नितल, भविष्यमान, महातल, सुतल र पातल रहेको छ। दर्शकवृन्द, विष्णु भगवान क्षीरसागरमा जानुभएको छ। उहाँ करिब 4 महिना क्षीरसागरमा रहनुहुनेछ। यस अवधिमा तपाईले भगवान विष्णुको पूजा आराधना गर्ने, चलिँदै आएका धर्मकर्महरू मान्ने, चाडपर्वहरू मान्ने र नित्य कर्महरू गर्ने बाहेक तपाईले महत्त्वपूर्ण कामको थालनी, घरको जग हाल्दै हुनुहुन्छ भने पनि तपाईले अबको 4 महिना कुर्नुहोला। घर गृह प्रवेश गर्दै हुनुहुन्छ भने पनि कृपया धार्मिक परम्परा अनुसार नगर्नुहोला। यदि विवाह व्रत बन्द गर्दै हुनुहुन्छ भने पनि तपाईँ अबको ठुली एकादशीका दिनसम्म तपाईले कुर्नुहोला, धैर्य गर्नुहोला। व्रतबन्ध गर्ने कार्यहरू पनि यस अवधिमा निषेध गरिएका छन्। यी विविध कुरालाई ख्याल गरेर तपाईले अबको 4 महिना भगवान विष्णुको मात्रै आराधना गर्नुभयो भने पनि तपाईको मन शान्त रहनेछ। तपाईमाथि आइलागेका सङ्कटहरू निराकरण हुँदै जानेछन्। तपाईको मन शान्त हुँदै जानेछ। तपाईका ग्रहहरू शान्त हुनेछन्। भगवान विष्णुले तपाईको मनोकामना पूर्ण गर्नेछन्। यी विषयवस्तु आजलाई यति नै बिट मार्दछु, यहीँ बिट मार्दछु। आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू लिएर म उपस्थित हुने नै छु, यहाँहरूलाई जानकारी गराउँदै जानेछु। आजलाई बिदा चाहन्छु। तपाईलाई यस भिडियो मन परेको छ, यो जानकारी निकै मन परेको छ भने कृपया लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र केही केही त्रुटिहरू छन्, केही सुधार गर्नुपर्ने पक्षहरू छन्, आगामी दिनमा नयाँ नयाँ के कस्ता विषयवस्तुहरू ल्याउन उपयुक्त हुन्छ त्यसबारेमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। म आभारी हुनेछु। तपाईँको कमेन्टलाई शिरोधार्य गर्नेछु, शिरोपर गर्नेछु, सधैँभर तपाईँको साथमा रहनेछु। आजलाई बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको अबका दिनहरू शुभ रहून्, तपाईले चाहेका मनोकामनाहरू पूर्ण हुन्। नमस्कार।